अब हेर्नुहोस्, सिङ्गापुर कहाँ गयो थाहा छैन, स्विजरल्यान्ड कहाँ गयो थाहा छैन। नेपालका राजा महाराजाले जोड दिएको ललिता निवास तपाईलाई थाहा छ। प्रधानमन्त्री र मन्त्री क्वार्टर बनाएर बसुन्, अलिकति ठुलो क्षेत्र भयो भने टेनिस खेलुन् भनेर राजाले जोड दिएको 143 रोपनी जग्गा हाम्रा महान नेता क्रान्तिकारी 17,000 मारेर आउने बाबुरामले झम्पा दिनुभयो अनि माधव नेपालले सिद्ध्याइदिनु भयो। मुद्दा उहाँलाई लागेन। लोकतन्त्र गजबको रहेछ। अर्को तपाईँलाई म उदाहरण दिन्छु। अस्ति एक हप्ता अगाडि सर्वोच्च आठले बदर गरौँ, मैले नै त्यो मुद्दामा प्रतिनिधित्व गरेका थिएँ। राजा महेन्द्रले झापामा चिया बगानका लागि नेपाललाई विदेशी मुद्रा चाहिन्छ, रोजगारी चाहिन्छ, सिकु चाहिँ तपाईँको मजदुरलाई भनेर चिया खेतीका लागि 500 बिघा गिरिबन्धु टी स्टेटलाई हदबन्दी छुट गरिदिए। तपाईँलाई थाहा छ, त्यो जग्गा केपी शर्मा ओलीको दीपक मल्होत्रा व्यापारिक पार्टनर आएर अब यो जग्गा सट्टा गरिदेऊ, बोर्डरतिर पुर्याइदेऊ, धुरको 50 लाखको जग्गा बिघाको 2 लाखमा पुर्याइदेऊ भनेर सट्टापट्टा गरे। नेपालको सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड। हेर्नुहोस् यस्ता काण्ड। नेपालले प्लेन किन्यो, ठुलो प्लेन, 4 अरब 35 करोड जनताले भोट हालेका संसद सदस्यले भने भ्रष्टाचार भयो भनेर कारबाही भयो भएन। अनि अब भन्नुहोस् त, बाबुराम भट्टराईजीले भने प्रचण्डको हकमा, प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरौँ, एनसेलमा 72 अरब भ्रष्टाचार गरौँ, त्यो कारणले म बस्न सकिनँ, म यो माओवादी पार्टी छोडेर गएँ भनेर महेन्द्रनगरमा भाषण गरे। बाबुराम भट्टराईले बुढी गण्डकीमा 3टा नेताले 3 अरब खायो भनेर भाषण गरे, कारबाही भयो। 2000 खाने खरदार सुब्बालाई मुद्दा लाग्छ, तर 34 अरब खानेलाई मुद्दा लाग्दैन। फेरि प्रमाणले दिन्छु तपाईँलाई। प्रचण्डले चितवनमा गएर भाषण गरे, हामीसित 5-6 हजार मान्छे थिए। हामीहरूले शान्ति सम्झौता भइसकेपछि 33,000को नाम लेखायौँ। अनि यो अनमिनले छानबिन गर्दा 20,000 भए, 20,000को पैसा खायौँ। 6,000 मान्छे थिए, 12-13 हजारको पैसा खानुभयो, त्यही पैसा हो 34 अरब। अब भन्नुहोस्, जुन देशका नेताले देशको जग्गा खान्छन्, जुन देशका नेताले वाइट बडी खान्छन्, जुन देशका नेताले चिया बगान खान्छन्, देश बाँकी राख्छन्? हामीहरूले त्यसै राजा भनेका होइनौँ। तपाईँलाई म दुईटा उदाहरण दिन्छु। सिक्किम झापाको केही किलोमिटर पूर्व मात्रै छ, हामी जस्तै स्वतन्त्र देश थियो, त्यहाँ राजा थिए। अनि यस्तै नेता 12 मुदे गरेर आउने जस्तै लेन्डुप दोर्जेले के भनौँ, अधिकार पुगेन हामीहरूलाई, राजा हुँदा विकास गरेनन्, अब राजा हटाउनु पर्यो, आन्दोलन गरिदेऊ भने पत्याए जनताले। राजा हुँदा विकास भएन, अधिकार पुगेन, नेपालको जस्तै संविधान सभा बनाऊ, त्यही संविधान सभाले देश विलय गरौँ, तर स्वतन्त्र देश समाप्त भयो। अर्को घटना लान्छु तपाईँलाई, अफगानिस्तान। नेपालमा जस्तै राजा थिए, विकास भएन, अधिकार पाएन भनेर राजा विदा गरे। 2.5 लाख मान्छे अफगानिस्तानमा मरे। त्यतिखेर अफगानिस्तानकी महिला मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। अहिले के छ थाहा छ? बुर्का लाएर हिँड्नु परेको छ। अग्रगमन कस्तो? सिक्किमको जस्तो अग्रगमन हामीहरूलाई चाहिएन, अफगानिस्तान जस्तो अग्रगमन हामीहरूलाई चाहिएन। संसारमा राजाले देश बुझाएको कहीँ घटना छैन, तर जनताले देश बुझाएको घटना सिक्किम हो। अहिले पनि त्यहाँका नेता भन्छन् गर्वका साथ, हामीहरूले राम्रो गर्यौँ देश भारतमा विलयन गरेर। अब प्रश्न उठ्छ, हाम्रा पुष्पकमल दाहाल जो माओवादी सिद्धान्त लिएर आउनुभयो, किन भारतले 12 वर्ष पालो ज्वाइँ जसरी त्यो 17,000 मार्न दिएका बन्दुक नेपालका मकैका बोटमा फलेनन्। भारतले किन दियो? भारत सिक्किमको ल्यान्ड अफ दोर्जे र यी 12 बुँदेमा के फरक छ? तपाईँले सिङ्गापुर बनाइदिएको भए, सबलाई रोजगार दिएको भए, शिक्षा स्वास्थ्य निशुल्क भएको भए हामीहरूले राजा खोज्ने थिएनौँ, नेपाली जनताले राजा खोज्ने थिएन। तर अब त देशै रहन्छ कि रहँदैन। देशलाई वृद्धाश्रम बनाए, युवा एउटा छैन। जुन देशमा शासन अपराधीले गर्छ, अपराधी भनेको 17,000 मार्ने 5,000मा साबिती हुनुहुन्छ, सुतेका ठाउँमा टाउको काट्ने, अनि विराटनगरबाट काठमाडौँ पैसा ल्याउँदा हाइज्याक गरेर पूर्णियामा लगेर पैसा खाने। अपराधीले के जान्दछ? अपराध केही जान्दैन। हिजो जङ्गलमा हुँदा बाहिर हुँदा उहाँले अपराध गर्नुभयो, अहिले सरकारमा हुँदा पनि अपराध काम चालु छ, अरू केही जानेकै छैन। अपराधीले केही जान्दछ? जान्दैन। उसले के मान्छे मार्न जान्छ कि देश मार्न जान्छ कि जनता मार्न जान्दछ? त्यसैले मेरो निवेदन गराई, देश इतिहासको कठिन घडीमा छ। हामी नेपाली नहुन पनि सक्छौँ, तपाईँहरू जाग्नु भएन भने। हामीहरूले उहाँलाई धेरै मौका दियौँ, 46 सालदेखि मौका पायो, रोजगार आयो, विकास भयो, केही पनि भएन। अहिले नेपालको परिचय संसारमा नेपाललाई भाँडा मोल्नेको देश भन्छ। यही हो हामीहरूले खोजेको। त्यसैले म निवेदन गर्छु, अब जनता जागौँ। हरेक 10 वर्षमा नेपालमा व्यवस्था परिवर्तन भएको छ। अब तपाईँहरूले प्रश्न गर्नुहोला, कुन व्यवस्था ल्याउने त? अहिले म तपाईँहरूलाई के भन्छु भने, हामीहरूले 47 सालको संविधान हुँदा 51 सालमा तपाईँलाई थाहा होला 11% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर एक सेयरको भाउ 9,000 थियो। अहिले आर्थिक वृद्धि दर 2% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 300 छ। म एउटा उदाहरण दिन्छु तपाईँलाई। 11 माना दुध दिने भैँसी कम दुध दियो भनेर हामीहरूले बेच्यौँ, भड्खारामा लगेर लडाइदियौँ। के भने नेताले, हामीहरूलाई त 3 पाथी दुध दिने चाहिन्छ। ल्याए 3 पाथी दुध दिने भैँसी। अहिले त्यो 3 पाथी दुध दिने भैँसी 3 माना दिँदैछ, 3 माना। अब भन्नुहोस्, तपाईँलाई 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? अब यो भैँसी बिदा गरिदिउँ। अब 47 सालको संविधान ल्याउँ। त्यहाँ लोकतन्त्र पनि छ, त्यहाँ प्रजातन्त्र पनि छ, त्यहाँ संवैधानिक राजा पनि छन्। यो संविधान पुष्पकमल दाहालका नेता निर्मल लामाले बनाएको संविधान। त्यसैले म भन्छु, अब तपाईँ हामी जागौँ। यो देश हामीहरूले बचाउनुपर्छ, कोही विदेशी आएर बचाउँदैन। त्यसैले यो देशको विषयमा र 12 बुँदेको विषयमा विरोधमा भएका शक्ति एक भौँ। तपाईँहरू अलग अलग बसेर केही हुँदैन। जम्मै जो जो हुनुहुन्छ, लिङ्देलजी हुनुहुन्छ, कमल थापाजी हुनुहुन्छ, केशरजी, जम्मै आउनु, साथ बसौँ। होइन भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार छ भन्दै यो आन्दोलनमा अरू सशक्त बढाइदिनका लागि अनुरोध हुँदै म बिदा गर्छु। धन्यवाद।